यस्तो कला।
त्यसै गरेर टेक एफडिपिजी समूह झाँकी प्रदर्शन आउने क्रम जारी नै छ।
गुरुङ भाषा समिति संरक्षण देख्न सक्नुहुन्छ।
त्यसै गरेर मूल आमा समूह घान्द्रुकको ब्यानरमा हामी आमाहरूलाई देख्न सक्छौँ। उहाँलाई पनि हार्दिक स्वागत।
सबै मौसममा पर्यटन भन्ने नारालाई आत्मसात गर्दै आज मिति 2081 फागुन 7 गते बुधबारदेखि 10 गते तदनुसार।
ए, भाले त रिँगिसक्यो। ल है, ल है। नमस्ते everyone, welcome back to my new vlog. म आशा गर्दछु कि यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु, आरामै छु। हिजोको भ्लगबाटै यहाँहरूले जानकारी लिइसक्नु भएको छ कि हाम्रो यस विद्यालयको वातावरणमा सुरु हुन गइरहेको यो पर्यटन महोत्सवको कुरा, र यहाँहरूले अब आजको यस भिडियोबाट चाहिँ यो सुरु भएको चाहिँ दिनको यो रमाइलो पलहरू, रमाइलो चाहिँ भिडियो क्लिपहरू यहाँहरूले पक्कै पनि हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। भन्दै मैले आजको यो नयाँ दिनको नयाँ भ्लग सुरुवात गरेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहुन म विशेष अनुरोध गर्न चाहन्छु। सर, हेलो, के गर्नु भएको छ तपाईँ एक्लै एक्लै?
म यस्तै छ, टाइम पास।
के हो, महोत्सवमा घुम्न नजाने?
जाने छ।
जाने हो। र अहिले हामी चाहिँ यो 5 र 8मा यो प्री टेस्टको चाहिँ इक्जाम हुँदैछ। यो सकिनासाथ हामी चाहिँ यो बाहिरको माहौलहरू प्रस्तुत गर्नेछौँ। मैले हल्का मोटामोटी केही क्लिकहरू लिइराख्नेछु टाइम टाइममा र यो इक्जाम सकेपछि चाहिँ पुरा रूपमा भिडियो बनाउनेछु, हेर्नु होला है त। अहिलेको माहौल यहाँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मानिसहरूको आउने क्रम जारी नै छ। यस्तो छ अहिलेको माहौल है।
ब्यानर यतै छ।
सर नमस्कार। ल।
घान्द्रुक पर्यटन व्यवस्थापनले आयोजना गरेको घान्द्रुक महोत्सवमा हामी चाहिँ झाँकी प्रदर्शनमा लागिरहेका छौँ। हाम्रो चाहिँ गुरुङ भाषा संरक्षण समितिबाट हाम्रो विद्यार्थी लगायत गाउँले साथीहरू, दिदीबहिनीहरू सबैजना अब झाँकी प्रदर्शनको तयारीमा है।
झाँकी प्रदर्शन भनेको मतलब?
झाँकी अहिले देख्न सक्नुहुन्छ।
त्यो कुनै नृत्य हुन्छ कि अथवा त्यो कुनै
होइन, झाँकी नै। झाँकी प्रदर्शन। हाम्रो खेगी गुरुहरू, कोजी गुरुहरू, लामा गुरुहरू, क्याप्रीहरू सबैजनाबाट तपाईँको झाँकी प्रदर्शन, आमा समूह, पर्यटन व्यवस्थापन समिति लगायत धेरै धेरै समूहहरू आफ्नै र्याली जस्तो हुन्छ कि झाँकी।
ए। अच्छा। वाह, हस्, हुन्छ।
धन्यवाद सर।
हस्, धन्यवाद छ दाइलाई। अहिले चाहिँ भर्खरै परीक्षा सकियो, त्यसपछि म निस्कँदैछु महोत्सवतिर है। यहाँ देख्न सक्नुहुन्छ, यता बाहिर यस्तो माहौल देख्न सक्नु भएको छ तपाईँहरूले। म लाग्छु बाहिर। हेलो, कहाँ हो तिमी? हेलो गरिदेऊ न एकचोटि। त्यहाँ हेलो नि नगरिदिने। वा, हेलो। ल, कसले भनिदिने माथि के हो त्यो? झाँक्री प्रदर्शन नि? झाँक्री प्रदर्शन कहाँबाट आयो क्वेसन? हँ?
कहाँबाट क्वेसन ल्याइदियो मलाई यिनीहरूले? हेलो, ल न, यस्तो नि प्रेमनको दाइ हो कि भाइ हो? के हो नाम? दिप्सन। ल, झाँक्री, झाँकी कि झाँक्री? झाँक्री प्रदर्शन हुँदैछ अब। माथि लावा लस्कर देख्न सक्नुहुन्छ। लावा लस्कर नि। ए सर, सर नमस्कार सर।
नमस्ते, नमस्ते।
आज यो के विशेष छ सर? अरे के?
आज विशेष अब घान्द्रुकमा घान्द्रुक पर्यटन महोत्सव 2081 को अहिले उद्घाटन सत्र सुरु हुँदैछ।
हजुर सर।
यसमा विशेष गरेर यहाँ चाहिँ यहाँका स्थानीय विभिन्न आमा समूहहरू अनि खेगी परिवारहरू विभिन्नहरूले रेड क्रस भयो, युवा रेड क्रसको युवा सर्कल, त्यस्तै चाहिँ गुरुङ भाषा, मेश्रम बरा मावि लगायतहरूले आफ्नो झाँकी प्रदर्शन गरेर कार्यक्रम उद्घाटनलाई सुरुवात गर्दै हुनुहुन्छ। तपाईँले पनि देख्न सक्नुहुन्छ, लामबद्ध भएर लाग्नु भएको छ।
हजुर।
अब 4 दिनसम्म यो महोत्सव चल्दैछ।
हजुर।
विद्यालय पनि चल्दैछ। अब यस्तै छ अवस्था है। रमाइलो गर्नुहोस् अब महोत्सवको।
हस् हस्, हुन्छ, धन्यवाद छ। सरले चाहिँ यो अब हुन गइराखेको कार्यक्रमको बारेमा संक्षिप्त रूपमा जानकारी दिनुभयो। भने अहिलेको यो माहौल यस्तो छ है। अब कार्यक्रम समुद्घाटनको चरण छिटै नै सुरुवात हुँदैछ।
सबैजना अब क्रमशःसित अब सुरु गर्दा फरक नपर्ला। हाम्रो सन्तोष छेत्री भाइ हुनुहुन्छ, कृपया आवाज सुन्दै हुनुहुन्छ भने हाम्रो जति पनि समूहहरू हुनुहुन्छ, हाम्रो विनोद भाइ, सन्तोष भाइ, झाँकी प्रदर्शनको निम्ति क्रमशःसित गाजाबाजाको साथमा कृपया पठाइदिन हुनको निम्ति हार्दिक अनुरोध चाहन्छु। हामीसँग हाम्रो पर्यटन व्यवस्थापन समितिको अध्यक्ष विक्रम गुरुङ पनि झाँकी प्रदर्शनको लागि गइराख्नु भएको छ। त्यसै गरेर अन्य विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू छन्। झाँकी प्रदर्शनको मा स्कुल व्यवस्थापन समितिका अध्यक्ष लक्षण गुरुङ, पर्यटन व्यवस्थापन समितिका अध्यक्ष विक्रम गुरुङ लगायतका व्यक्तित्वहरू पनि झाँकी प्रदर्शनमा सहभागिता भइरहेको छ र सबैजना क्रमशःसित झाँकी प्रदर्शन गरेर यो ग्राउन्डको प्राङ्गणमा उपस्थित भइदिन हुनको निम्ति हार्दिक अनुरोध चाहन्छु। र हामी एकैछिन यता गेमलाई पनि स्थगित गराइदिनु होला है। यो गेम खेलाउने हाम्रो आवाज सुन्दै हुनुहुन्छ भने हामी यो औपचारिक कार्यक्रममा उक्त गेमलाई पनि एकछिन स्थगित गरिदिनुको निम्ति हार्दिक अनुरोध चाहन्छु। सबैजनाको ध्यान हामी स्टेजतर्फ केन्द्रित गराउन चाहन्छौँ।
यहाँ हामी देख्न सक्छौँ आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू यानि कि अन्नपूर्ण गाउँपालिकाका प्रमुखज्यूलाई चाहिँ बाजागाजाका साथ अहिले स्टेजतर्फ आमन्त्रण गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। अहिलेको यस्तो माहौल देख्न सक्नुहुन्छ। ए प्रकाश, यता आऊ त। हात नदेखाऊ, हात नदेखाऊ। हात नदेखाऊ क्या?
हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
ओहो, यहाँ हामी देख्न सक्छौँ।
लामा दिदीहरूलाई हामी देख्न सक्छौँ। उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरेर तमुपेलु सन इकाइ समिति घान्द्रुकलाई हामी देख्न सक्छौँ। तमुपेलु सन इकाइ समितिलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
मूल आमा समूह। गुरुङ भाषा समिति संरक्षण देख्न सक्छौँ।
त्यसै गरेर मूल आमा समूह घान्द्रुकको ब्यानरमा हामी आमाहरूलाई देख्न सक्छौँ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
अघि भनेको कुरा चित्रद्वारा प्रष्ट देखियो।
हो, अघि दाइ विश्वास सरले जुन जानकारी गराउनु भयो त्यो कुरालाई चाहिँ यहाँ
गुरुङ भाषाको हामी ब्यानर देख्न सक्छौँ। उहाँलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र जति पनि एकमुष्ट रूपमा आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
यस्तो हुँदो रहेछ है, हामी यहाँ देख्न सक्छौँ। है। आमामामामा, सही हो, सही हो। अहिलेको समयमा यहाँ हामी देख्न सक्छौँ यस्तो चाहिँ।
सबै जति पनि हाम्रो सातैवटा समूह झाँकी प्रदर्शनमा यो कार्यक्रमको शोभा बढाइदिनु भयो। यो उद्घाटन समारोहमा।
सबै मौसममा पर्यटन भन्ने नारालाई आत्मसात गर्दै आज मिति 2081 फागुन 7 गते बुधबारदेखि 10 गते, तदनुसार 19देखि 22 फेब्रुअरी 2025, नेपाल सम्बत 1145।
ल, हाम्रो सरहरूलाई भ्लगमा स्वागत छ। हेलो, हेलो।
सम्म घान्द्रुक पर्यटन व्यवस्थापन आयोजित
के हुँदैछ स्कुलको प्राङ्गणमा आज?
एकदम
यस ऐतिहासिक घान्द्रुक पर्यटन महोत्सव 2081 को समुद्घाटन समारोहका अध्यक्ष एवं घान्द्रुक पर्यटन व्यवस्थापन समितिका अध्यक्ष श्री विक्रम गुरुङज्यू र यस
घान्द्रुक 81 हुँदैछ।
ल, यहाँहरूलाई भिडियोमा स्वागत छ।
महोत्सवको विभिन्न विधाका संयोजकहरू, खेलाडी, अफिसियल, सांस्कृतिक झाँकी समूहका सहभागी स्वयंसेवकज्यूहरू, सम्पूर्ण घान्द्रुक पर्यटन समितिका सदस्य तथा व्यवसायीज्यूहरू र सम्पूर्ण घान्द्रुकलाई माया गर्नुहुने मनका धनी सहयोगीहरूप्रति हार्दिक नमन एवं नमस्कार।
आन्टी।
मेसराम बराहको काखमा अन्नपूर्ण हिउँचुली, गङ्गापूर्ण र माछापुच्छ्रे हिम श्रृङ्खलाको सुस्केरा अनि स्पर्शमा सम्मोहित हुँदन कार्यक्रम यहाँहरूलाई पस्कँदै म यस घान्द्रुक पर्यटन समितिका सचिव माया पुन थापा सम्पूर्ण घान्द्रुक पर्यटन समिति परिवार तथा घान्द्रुक पर्यटन महोत्सव 2081 को आयोजकको तर्फदेखि यहाँहरूलाई हृदयदेखि हार्दिक स्वागत अभिवादन पस्कन चाहन्छु। स्वागतम, सुस्वागतम।
यस गौरवमय र
गर्ने गर्छौँ। पानसमा दीप प्रज्वलन गर्नको निम्ति हाम्रो श्रद्धेय अध्यक्ष, आजको प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई मौसमले त्यति साथ दिइरहेको छैन। हामी फटाफट त्यस लगत्तै झाँकी समूहलाई हामी क्रमशःसित निम्ताउनेछौँ। र विशेष गरी सबै मौसममा पर्यटन भन्ने मूल नाराका साथ घान्द्रुक पर्यटन व्यवस्थापन समितिले आयोजना गरेको पर्यटन महोत्सवको आज पहिलो दिन आजका प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका श्रद्धेय अध्यक्ष विष्णुबहादुर केसीज्यू का बाहुलेखाबाट चाहिँ पानसमा दीप प्रज्वलन गरेर विधिगत रूपमा चाहिँ यो महोत्सवको समुद्घाटन भएको चाहिँ जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद। र अब भने हामी हाम्रो आजको झाँकी प्रदर्शनको निम्ति हाम्रो अतिथिहरूको यो अगाडि हाम्रो जति पनि समूहहरू छ, पहिलो चरणमा नौमती बाजा समूहलाई चाहिँ अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र अलिकति मौसमले त्यति साथ दिएको छैन, साथ दिएला जस्तो छैन, त्यसैले अलिकति फटाफट गरिदिनु होला है सबैजनाले। अहिले हामी देख्न सक्छौँ नौमती बाजा समूहको टोली झाँकी प्रदर्शन गरेर हाम्रो अतिथि महानुभावहरूको अगाडि यहाँ उपस्थित हुँदै हुनुहुन्छ। कृपया उहाँलाई जोरदार तालीद्वारा स्वागत गरौँ।
यस्तो छ है, यो महोत्सवको समुद्घाटनको चरण भर्खरै सकिएको छ। अहिले के भइराखेको छ भन्दाखेरि यो मौसमले साथ दिइराखेको छैन है, मौसमले साथ दिइराखेको छैन।
प्रहरी चौकीको चाहिँ मिथिलेश यादवज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध चाहन्छु। र हामीलाई नौमती बाजा समूहले पनि आज यो समुद्घाटन कार्यक्रममा उहाँको ब्यानरसहित उहाँको बाजा बाजाको साथमा हामीलाई उहाँ सहयोग गर्नुभएको थियो, साथ दिनुभएको छ। उहाँहरूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद घान्द्रुक नौमती बाजा समूहलाई। र फेरि यथास्थानले पछाडि गएर एकैछिन बसिदिनु होला। र त्यसै गरेर पच्चीस ठेकी समूह झाँकी प्रदर्शन गर्नको निम्ति यहाँ आउँदै हुनुहुन्छ। झाँकी पच्चीस ठेकी समूहलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
अनौठो लाग्यो, निकै अनौठो है, यस्तो अनौठो प्रस्तुति।
क्यामेराम्यान भाइले एकछिनपछि सबै समूहको सामूहिक तस्बिरहरू लिनेछौँ। यो हाम्रो स्मरण पनि रहनेछ र विगतका सालहरू पनि हामीले लिएका थियौँ। र पच्चीस ठेकी समूह झाँकी प्रदर्शनलाई पनि आफ्नो ब्यानरसहित आफ्नो ठेकीहरू उपस्थित भएर हामीलाई सहयोग र साथ दिनुभयो। पच्चीस ठेकी झाँकी प्रदर्शनलाई पनि हामी आयोजक कमिटीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
यस्तो कला।
त्यसै गरेर टेक ठेकी समूह झाँकी प्रदर्शन आउने क्रम जारी नै छ। जगन सरले लपकाइदिनु होला, हामी ग्रुप सामूहिक तस्बिर लिनेछौँ। र हामी अहिले देख्न सक्छौँ त्यो घेब्रे ठेकी समूह झाँकी प्रदर्शन घान्द्रुक ब्यानर सहित आफ्नो ठेकी गुरुहरू आफ्नो धेरै धेरै धन्यवाद छ त्यो घेब्रे ठेकी समूह झाँकी प्रदर्शन र हाम्रो सम्पूर्ण ठेकीहरू र आमाहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर हामी देख्न सक्छौँ लामा ठेकी समूह झाँकी प्रदर्शन ब्यानरको साथ लामा गुरुजीहरू पनि आफ्नो गाजाबाजाको साथमा हामी अगाडि आइरहेको हामी देख्न सक्छौँ। लामा ठेकी समूह झाँकी प्रदर्शनका हाम्रो सम्पूर्ण धर्मगुरुजीहरू र आमा।
सबै सबैलाई आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद। त्यसै गरेर हामी देख्न सक्छौँ तमु पेलु सङ्घ इकाइ समिति घान्द्रुक, हाम्रो ब्यानरसहित हाम्रो तमु पेलु सङ्घ इकाइ समिति घान्द्रुकका आमाहरू बाबाहरू ब्यानरको साथमा हामी उपस्थित देख्न सक्छौँ। उहाँहरूलाई पनि हामी आएर हार्दिक स्वागत गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ तमु पेलु सङ्घ इकाइ समिति घान्द्रुकका सम्पूर्ण आमाहरू बाबाहरू सबै सबैलाई। त्यसै गरेर हामी देख्न सक्छौँ मूल आमा समूहका घान्द्रुकका हाम्रो आमाहरू ब्यानरसहित आफ्नो यो झाँकी प्रदर्शनमा उपस्थित जनाउनु भएको छ। हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ मूल आमा समूह घान्द्रुकलाई र हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर गुरुङ भाषा संरक्षण समिति घान्द्रुक हामी देख्न सक्छौँ। गुरुङ भाषा संरक्षण समिति घान्द्रुकलाई पनि हामी हार्दिक स्वागत र हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो झाँकी समूहको सामूहिक तस्बिर चाहिँ हाम्रो फोटो पत्रकार
फागुनको आज 7 गते हजुरहरूले चाहिँ जो चाहिँ अब पर्यटन क्षेत्रमा चाहिँ म खुसी छु। आइन्दा पनि सालैपिछे के अरे रब्जा पोजु गुरुङ, चित्रबहादुर गुरुङ, तपाईँ धेरै धेरै हाम्रो चाहिँ अझै चाहिँ सालैपिछेको चाहिँ अब मद्दतमा मद्दत, कुममा कुम जोडेर चाहिँ त्यो सालैपिछे हुनु पाउन् भन्ने मेरो एउटा कुराले चाहिँ अब
भर्खरै मात्रै मैले यो सम्पूर्ण समूहसँग नै मेरो आफ्नो फोटो कैद गरेको छु। यहाँहरूले भिडियो मार्फत पनि देखिसक्नु भएको छ।
एउटा आशीर्वाद पक्कै पनि हाम्रो पर्यटन महोत्सवमा लाग्ने।
फोटो सेसन सकियो। अब भने यो घान्द्रुकमा के के छ है, खेलका कुराहरू है, अनि यो वरिपरिमा के के खालका चाहिँ कुराहरू छन्, त्यो कुरा हेर्नेछु, देखाउनेछु तपाईँहरूलाई। यहाँ यस्तो देख्न सक्नुहुन्छ, यस्तो नजिक छ है, स्याट हान्नुपर्छ क्या। यो कसरी खेल्ने यो खेल? हजुर?
नम्बर जोडेर खेल्ने, दुईटा तिरको नम्बर।
ए, नम्बर जोडेर खेल्ने खेल रहेछ। अनि यहाँ छ रिङ है, एकदमै सुप्रसिद्ध खेल होइन, रिङ छ यहाँ। अनि त्यस पश्चात यता छ, ए हेलो केटाहरू, ओइ, के गरेको तिमीहरू यता के खेलेको? हँ? ओहो, ल। ल है। ए, त्यहाँ हुन्छ, चिन्हहरू त्यहाँ हुन्छ है। त्यसपछि यहाँ कुन पर्यो त्यहाँ हेर्ने।
भाले पर्यो, भाले।
ए, भाले त रिगिसक्यो।
ए, बाघ पर्यो।
ल है, ल है। हजुर? के छ? खोइ त? ओ, आए, आए, आए। खोइ, कसले बोलाएको मलाई?
यति धेरै भ्युज गर्दिनँ है भने।
ल। Hello, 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 hello. मगर्नीहरू जस्तो देखिन्छ नि। ए ल, घान्द्रुकमा पनि मगर्नीहरू रहेछ है, खुसी लाग्यो। आम्मामा, खतरा गीत बजिरहेको है। त्यो माइकहरू यताको जोडिया छैन क्या हो क्या? र यो महोत्सवभित्र मात्रै यति मात्रै गतिविधिहरू देख्न सक्छौँ हामी भित्र चाहिँ है। यहाँ यति होटल क्यान्टिन छ है, खाजाघर। त्यसपछि त्यहाँ स्टेज भइहाल्यो, त्यहाँ बस्ने ठाउँ भइहाल्यो। अनि त्यहाँ त्यति खेल्ने ठाउँहरू त्यति छ, अनि अरू बाँकी यस्तै छ है। पानी परिराखेको छ सिमसिम सिमसिम, जसले गर्दाखेरि यो महोत्सवलाई नै अलिकति भद्रगोल बनाइदिइराखेको अवस्था छ, हामी देख्न सक्छौँ। भरे चाहिँ यो हास्य कलाकार आउने कुरा छ। त्यो भएको हुनाले रमाइलो हुने कुरामा एकदमै म आशावादी छु। रमाइलो पक्कै हुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
भन्दै हामी यसो बस पार्कतिर डुलिराखेका छौँ। बस पार्क